हेलो एभ्रिवान, मिनासान कोनिचिवा। यहाँलाई स्वागत छ एजुकेसन कुराको आजको नयाँ भिडियोमा। सो आजको नयाँ भिडियोमा चाहिँ हामी जेएफटी इक्जामको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट 12वटा सेटहरू गर्नेछौँ। सो सेट 1 चाहिँ हामीले सकाइसकेका छौँ भने आज चाहिँ हामी सेट 2 गर्नेछौँ है त। तपाईँले यदि यो 12वटा सेट गर्नुभयो भने चाहिँ तपाईँलाई अब आउने जेएफटी इक्जाममा चाहिँ धेरैभन्दा धेरै हेल्प हुनेवाला छ है त। सो आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। सो पहिलो रहेको छ कोरेवा नान्देसका। कोरेवा नान्देसकाको अर्थ के हो त? यो चाहिँ के हो? अब यो चाहिँ के हो त? यो सजिलै छ है त। यो के हो त? यो के हो है त। सो जेएफटीमा चाहिँ 3वटा चाहिँ फोटो देखाएर चाहिँ छान्न लगाउँछ है त, यो ध्यान दिनु होला। सो अर्को रहेको छ हामीले चाहिँ अब यो फोटो हेरेर चाहिँ हामीले छान्नु पर्यो है त, के हो भनेर है त। सो तपाईँहरू पनि मसँगै गर्नु होला है त। सो अब पहिलो रहेको छ इचिबानमा खाइस्याइन। खाइस्याइन भनेको के हो त? कम्पनीको कर्मचारी। कम्पनीको कर्मचारी हो त यो? होइन नि। सो अर्को रहेको छ उकेचुके। उकेचुके भनेको के हो त? रिसेप्सन। सो के हो त यो? रिसेप्सनको मान्छे हो नि त, त्यही भएर के हो त यो? उकेचुके हो है त। सो अर्को रहेको छ कुनो हितोवा नानी हो सिमासका। यो मान्छे चाहिँ के गर्दैछ है त? हेरौँ अब हामी। कुमारी मास भनेको के हो त? चिन्तित हुनु है त। सो चिन्तित हुनु हो त यो? होइन नि, यो त कल गरिरहेको छ है त, त्यही भएर अर्को रहेको छ किकी मास भनेको सुन्नु हो त? होइन नि। त्यसै गरी रेनराको सिमास भनेको के हो त? सम्पर्क गर्नु। त्यही भएर कुन मिल्ने भयो त यसमा? इचिबान रेनराको सिमास मिल्ने भयो है त। सो अर्को रहेको छ किनौकारा नानी नानी दे देन्स्या गा तोमारी मासिता। यसको अर्थ के हो त? हिजोदेखि नानी नानीबाट चाहिँ देन्स्या भनेको के हो त? रेल चाहिँ रोकियो भनेर भनेको है त। अब के कारणले चाहिँ रोकियो अब हेरौँ हामी। सो पहिलो रहेको लास्टबाट हेरौँ है त। ओकुरे मासिताको अर्थ के हो त? ढिला भयो। सो ढिला भयो मिल्यो त? ढिला भएर चाहिँ ट्रेन रोकियो हुन्छ त? हुँदैन नि, त्यही भएर यो मिलेन है त। सो अर्को रहेको छ सुगोई आमे भनेको चाहिँ ठुलो वर्षा। सो के मिल्ने भयो त यसमा? ठुलो वर्षाको कारणले चाहिँ रेल रोकियो हुने भयो है त। सो अर्को रहेको छ ओनिसान। ओनिसान वा मादा गाक्को देश भने के हो त? यसको अर्थ दाई अझै विद्यार्थी हुनुहुन्छ, तपाईँको दाई चाहिँ अझै विद्यार्थी हुनुहुन्छ अरे है त। अनि त्यसपछि छ अर्को दाइगाकुदे निहोङ्गो नानी नानी। अब के हुन्छ त्यसमा? दाइगाकुदे निहोङ्गो हो नानी नानी। अब के मिल्ने भयो हेरौँ है त। यसको अर्थ चाहिँ हामी भन्छौँ विद्यालयमा चाहिँ जापानिज भाषा के गर्दैछ त? अब नाराइमास भनेको के हो त? सिक्नुहुन्छ हुन्छ कि यसको ओसिएमास सिकाउनुहुन्छ हुन्छ कि देमास निस्कनुहुन्छ हुन्छ, के हुन्छ त यसमा? यहाँनिर नाराइमास सिक्नुहुन्छ है त। सो कसरी चाहिँ यहाँनिर सिक्नुहुन्छ भयो भन्दा चाहिँ यहाँ चाहिँ दाई चाहिँ अझै विद्यार्थी हुनुहुन्छ, त्यही भएर चाहिँ विद्यालयमा जापानिज भाषा अझै सिक्नुहुन्छ हुने भयो नि है त। सो अर्को रहेको छ यो के को खान्जी हो त? यो गिन्कौको खान्जी हो, याद गर्नु यो खान्जीहरू पनि। सो गिन्कौ वा आसियो हिदारीगा वानी आरिमास भने के हो त? बैङ्क चाहिँ पुल। अब नानी नानी हिदारी भनेको के हो त? बायाँमा चाहिँ छ हुने भयो। अब के हुने भयो र आरु इत्ते भनेको के हो त? यसको अर्थ हिँडेर हुने भयो कि यसमा हाँसिते दगुर्दै हुने भयो कि वाताते भनेको चाहिँ तरेर अथवा पार गरेर हुने भयो। के हुने भयो त? अब पुल चाहिँ पार गरेर हुने भयो कि पुल चाहिँ दगुरेर हुने भयो कि पुल चाहिँ हिँडेर हुने भयो, कुन चाहिँ हुने भयो यसमा त? वाताते भनेको चाहिँ पार गरेर है त। गिन्को वा हाँसी हो वाताते हिदारीगा वानी आरिमास भनेको के हो त? बैङ्क चाहिँ पुल पार गरेर, हिदारी भनेको के हो त? दायाँ हो कि बायाँ हो त? बायाँमा चाहिँ छ हुने भयो है त। सो अर्को रहेको छ सिगोतोगा नाइनोदे तोत्तेमो नानी नानी नानी। के हुने भयो त्यसमा? काम नभएकोले गर्दा चाहिँ धेरै अब के हुनुहुन्छ तपाईँ? नेमुइमा सुत्नुहुन्छ कि काम भएन भने तपाईँ सुत्नुहुन्छ कि धेरै सुत्नुहुन्छ कि इसोगासी देश हुनुहुन्छ कि काम भएन भने एकदमै बिजी हुनुहुन्छ कि अथवा काम भएन भने हिमादेश फ्री हुनुहुन्छ, कुन चाहिँ हुनुहुन्छ त यसमा? हिमादेश हुन्छ है त। काम नभएकोले चाहिँ धेरै फुर्सद छु हुन्छ नि, त्यही भएर है त। सो अर्को रहेको छ यो खान्जी चिन्ह है त। तपाईँले चाहिँ खान्जी चिन्नु पऱ्यो है त। यो खान्जी चिन्दा चाहिँ हामीले कुन चाहिँ खान्जी हो त? यो खान्जी। यो के को खान्जी हो त? यो माईको खान्जी हो कि नामीको खान्जी हो कि उमीको खान्जी हो? के को खान्जी हो त यो? के को खान्जी हो यो? उमीको खान्जी हो है त। सो उमीको अर्थ के हो त? समुद्र है त। त्यसै गरी अर्को खान्जी चिनिरहेको छ यो खान्जी है त। तपाईँहरूले अलिक देख्दैन होला, जुम गरेर हेर्नु है त। सो यो के को खान्जी भयो त? कुमो। कुमोको अर्थ के हो त? बादल है त। सो अर्को रहेको छ यो पनि खान्जी चिन्ने। यो के को खान्जी भयो त? यो तोत्तेको खान्जी भयो कि मोत्तेको खान्जी भयो कि नोत्तेको खान्जी भयो? कुनको खान्जी भयो त यो? यो हुने भयो मोत्तेको खान्जी हुने भयो है त। के को खान्जी हुने भयो त यो? मोत्ते। मोत्तेको अर्थ के हो त? बोकेर भन्ने हुन्छ है त।
त्यसै गरी अर्को रहेको छ यो खान्जी चाहिँ हामीले चिन्नु पर्यो। अब यो खान्जी के हो त? यो चिजीको खान्जी हो कि आजीको खान्जी हो कि चिमीको खान्जी हो, के को खान्जी हो त? यो आजीको खान्जी हो। आजीको अर्थ के हो त? स्वाद रहेको छ है त। त्यसै गरी अर्को रहेको छ तोके। तोकेको अर्थ के हो त? घडी भनेर जनाउँछ। सो यो टिन्डामा चाहिँ इचिबान, निबान, सानबानमा चाहिँ तोकेको खान्जी कुन हो त? पत्ता लगाउनु त तपाईँ। गुड, यो इचिबानको हुने भयो है त। त्यसै गरी अर्को रहेको छ देन्कीको खान्जी त हामीलाई थाहा नै छ, कुन चाहिँ होला त? यो हो त थर्ड नम्बरको होइन नि, कुन चाहिँ हो त? फर्स्ट नम्बरको इचिबानको है त। सो अर्को खान्जी रहेको छ किकोकु। किकोकुको अर्थ के हो त? स्वदेश फिर्ता, देश फर्कनु भनेर बुझिन्छ है त। स्वदेश फिर्ता हुनु के यसको चाहिँ। सो अब यसमा चाहिँ कुन चाहिँ खान्जी हुने भयो त? तपाईँहरूले गेस गर्नु त कुन खान्जी हुने भयो त यसमा? इचिबान, निबान, सानबान कुन खान्जी हो त? यो निबानको खान्जी हो है त। सो भोक्याबुलरी सेक्सन हाम्रो सकेको छ भने अब चाहिँ हामी कन्भर्सेसन सेक्सनतिर लाग्नेछौँ है त। सो यामादा सान र रिनसान छ है त। अनि त यहाँनिर चाहिँ डट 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 छ, हामीले चाहिँ यो डट डटमा चाहिँ भर्नुपर्ने हुन्छ है त खाली ठाउँमा। सो हेरौँ, सोनो होन तोत्तेमो सुकी देशने भनेको के हो त? यसको अर्थ त्यो किताब एकदमै राम्रो रहेछ है भनेर भनेको है त। यामादा सानले चाहिँ रिनसानलाई भन्छ। रिनसानले भन्छ अब हे कोनो होन वा वातासी नो कुनी दे कुनी ते चुकुत्ता होन देश्यौ भनेर भन्छ। यसको अर्थ के हो त? हो यो किताब मेरो देशमा बनाएको किताब हो नि भनेर चाहिँ कसले भन्यो है त? रिनसानले भन्यो है त। अनि यामादा सानले भन्छ हे सुगोइ देशने, यसको अर्थ के हो त? हे अचम्म रहेछ है भनेर भन्छ। अनि रिनसानले भन्छ मोचिरोन इ देश्यौ, अवश्य हुन्छ नि भनेर भन्छ। अब यसमा के हुने भयो त? खारिते मो यी देशका, यसको अर्थ के हो त? सापट्टि लिए पनि हुन्छ हुने भयो कि खारी मास्यौ का हुने भयो कि, यसको अर्थ चाहिँ के हो त? सापट्टि लिउँ त भन्ने हुन्छ है त। अर्को रहेको छ खारिते मासेन भनेको के हो त? खारिते मासेनका भनेको के हो त? सापट्टि लिएको छैन भन्ने हुन्छ कि कुन हुने भयो त यसमा? गेस गर्नु त। इचिबान, निबान, सानबानको कुन हुने भयो त यसमा? इचिबानको हुने भयो त। खारिते मो यी देशका सापट्टि लिए पनि हुन्छ भनेर भन्छ। अनि मोचिरोन यी देश्यो भनेको के हो त? अवश्य हुन्छ नि भनेर भन्छ है त। सो अर्को रहेको छ, अर्को चाहिँ वातो र मिराको कन्भर्सेसन छ है त। सो अब हेरौँ हामी, मिरासान वा साखागा सुकी देशका भनेको के हो त? मिराजीलाई फुटबल मनपर्छ भनेर सोधेको छ है त। अनि मिराले भन्छ सुकी देश मनपर्छ भनेर भन्छ है। त्यसै गरी अनि रहेको छ कोन्नानी ओइसी र्यौरी वा इचिदो नानी नानी ताबेता कोतोगा आरिमासेन। यसको अर्थ के हो त? यति धेरै मिठो खाना एकपटक नानी नानी खाएको छैन भनेर भन्यो है त। अब यसमा के हुने भयो त? दाके हुने हुन्छ कि यसमा दे हुन्छ कि मो हुन्छ? यसको अब अर्थ हेरौँ हामी। दाकेको अर्थ के हो त? मात्रा हुने भयो कि मात्रा हुने भयो कि मात्र अथवा है मात्र है त यसको चाहिँ। अनि देको अर्थ के हो त? मा अथवा ले हुने भयो कि। अनि मोको अर्थ के हो त? पनि हुने भयो। यसमा कुन हुने भयो त? पनि। यसको अर्थ के हो त? यति धेरै मिठो खाना एकपटक पनि खाएको छैन हुने भयो है त। सो अर्को रहेको छ वातासी वा निहोन्देनो सेखाचुनी नारे मासेन भनेको के हो त? मलाई चाहिँ जापानको लाइफ स्टाइलमा चाहिँ बानी परेको छैन। अब यसमा चाहिँ के हुने भयो त? हेरौँ है त। सो यसको अर्थ हेरौँ। नाखा नाखा भनेको चाहिँ सजिलै अथवा सोचे जस्तै, यसमा अब सजिलै बानी परेको छैन हुने भयो कि है त। अर्को रहेको छ सुकोसी दाके भनेको थोरै मात्रै बानी परेको छैन हुने भयो कि। अब के कौ भने के हो त यसको अर्थ? निकै अथवा काफी पनि भनिन्छ। अनि अर्को के हो त? विवाह पनि हुने भयो। अब यो तिनटामा कुन चाहिँ अप्सन हुने भयो त? इचिबानको हुने भयो है त। सजिलै अथवा सोचे जस्तै, मलाई चाहिँ जापानको जीवन स्तरमा चाहिँ सोचे जस्तो बानी परेको छैन हुने भयो है त।